अहिले चाहिँ छ, ठिक छ।
सबैलाई जय मसीह। न्यू लाइफ गोस्पल परिवार अनि साथसाथै विभिन्न ठाउँ देशबाट हेरिरहनुभएका हाम्रा साथीभाइहरू सबैलाई म ख्रीष्ट येशूको नाममा हार्दिक अभिवादन, जय मसीह। र आज म तपाईँहरूसँग यो आपद विपदका समयमा कसरी परमेश्वरबाट हाम्रो सहायता प्राप्त गर्ने भन्ने बारेमा थोरै समय लिएर परमेश्वरको वचनबाट तपाईँहरूलाई उत्साह दिन चाहन्छु। र विशेष गरिकन आज 208वटा भन्दा ज्यादा देशमा मानिसहरू लकडाउनमा छन्। अमेरिकामा त 2 करोड प्लस मानिसहरू बेरोजगार भएका छन्। हाम्रो देशमा यो 20 दिनमा 2 खरब रुपियाँ हानि हुन आएको छ। आज मानिसहरू भोक भोकै सुतिरहेका छन्, फ्याक्ट्रीहरू बन्द भएका छन्, अनि जबहरू गए, मानिसहरू सबै देश छोडेर, के अरे हाम्रो सहर छोडेर गइरहेका छन्। यो लकडाउन हुनुभन्दा अगाडि लगभग 5 लाख मानिसहरूले काठमाडौँ छोडेर गएका थिए र आज यो छोड्ने काम निरन्तर भइरहेका छन्। कति मानिसहरू कैलाली, दाङ 10 दिन 12 दिन हिँडेर पुगेका छन्, कति बर्दिवास 3 दिन 4 दिन, कोही कोही जङ्गलै जङ्गल 7 दिनसम्म हिँडेर पुगेका छन्। त्यसरी हाम्रो मानिसहरू धेरै दुःख पाइरहेको छ। मलाई थाहा छ, हामी विश्वासीहरू पनि यो दुःख र कष्टमा, यो पीडामा हामी अछुत छैनौँ। हाम्रा विश्वासीहरू पनि, जस रोजगार गरिरहेका विश्वासीहरू कति दुःख र कष्टमा छन्। फ्याक्ट्रीहरू बन्द भए, कम्पनीहरू बन्द भए, अफिसहरू बन्द भए, स्कुलहरू बन्द भए, जति रोजगार गरिरहेका हाम्रा विश्वासीहरू पनि धेरै दुःख र कष्टमा हुनुहुन्छ। तर आज म तपाईँहरूलाई कसरी परमेश्वरबाट हाम्रो आवश्यकता र खाँचोहरू प्राप्त गर्ने भन्ने बारेमा परमेश्वरको वचनबाट म बोल्न चाहन्छु। सबैभन्दा पहिले परमेश्वरको आर्थिक व्यवस्थापन, अर्थव्यवस्था हाम्रो निम्ति कस्तो छ भन्ने कुरामा म तपाईँहरूसँग सेयरिङ गर्न चाहन्छु। र कृपया मसँग 5-10 मिनट समय मसँग दिनुहोस्। 6 अध्यायमा, मत्तीको सुसमाचार 6 अध्यायबाट म सबैसँग परमेश्वरको वचनबाट के बोल्न चाहन्छु। र यहाँनिर यस्तो लेखिएको छ, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन पनि हुन्छ। यो परमेश्वरको अर्थव्यवस्था हाम्रो निम्ति के रहेछ भन्ने कुरा हामी यहाँ पाउँछौँ। र हामीले यो कसरी चाहिँ हामीले स्वर्गमा हाम्रो धन सम्पत्ति थुपार्ने, अनि हामीलाई एउटा जिज्ञासा पनि हुनसक्छ, स्वर्गमा किन रुपियाँ पैसा चाहियो? त्यहाँ त आशिषमय ठाउँ हो, त्यहाँ विनिमय चल्दैन, त्यहाँ व्यापार हुँदैन, तर किन चाहिँ रुपियाँ पैसा त स्वर्गमा थुपारिनु पर्यो? किनभने स्वर्गमा किन थुपार्नुपर्छ भन्ने कुरा चाहिँ के हो भन्दा, स्वर्गमा थुपारिने पैसा यहाँ जब तपाईँ र म आपद विपदमा हुन्छौँ, जब खाँचो र अभावमा हुन्छौँ, त्यो पैसा चाहिँ हाम्रो एकाउन्टमा आओस् भनेर, हाम्रो हातमा आओस् भनेर त्यो पैसा हामीलाई थुपार्न आवश्यक छ। किनभने त्यहाँ जम्मा गरेको पैसा चोरले चोरेर लान सक्दैन, किनभने त्यो हेभेनली ब्याङ्क हो त्यो। र अनि त्यस कारणले गर्दा हामीले त्यहाँ थुपार्न आवश्यक छ। अनि कसरी हामीले हाम्रो स्वर्गीय ब्याङ्कमा, किनभने त्यहाँ हाम्रो हरेकको जुन दिन हामीले येशूलाई विश्वास गऱ्यौँ त्यो दिन नै हाम्रो त्यहाँ एकाउन्ट खोलिएको छ। हामीले परमेश्वरको निम्ति के गर्छौँ भन्ने सबै कुराहरू त्यहाँ जम्मा भएर बसेको हुन्छ। र हितोपदेशको बुकमा कसरी हामी त्यहाँ जम्मा गर्न सक्छौँ, म तपाईँहरूसँग छिटो छिटो, म यहाँ बाहिर पानी पर्न आँटिरहेको छ, हितोपदेशबाट तपाईँहरूसँग म बात मार्न चाहन्छु। हितोपदेशको 19 अध्यायको 17 पदमा, मैले यो भन्ने बित्तिकै तपाईँले कतिले अन्दाजी गरिहाल्नुभयो होला। 19 अध्यायको 17 पदमा यसरी लेखेको छ, गरिबप्रति दयालु हुनु परमप्रभुलाई सापट दिनु र त्यसले जे गरेको छ त्यसको इनाम उहाँले त्यसलाई दिनुहुन्छ। हामी गरिब दुखीलाई सहायता गर्नु, गरिब दुखीको आवश्यकता र खाँचोहरूमा सहायता गर्नु, त्यो चाहिँ परमेश्वरलाई हामीले उधारो दिनु हो, सापट्टि दिनु हो र उहाँले हामीलाई इनाम दिनुहुनेछ। त्यो गरेको कुराहरू परमेश्वरले स्वर्गीय ब्याङ्कमा राखिदिनुहुन्छ। अर्को मलाकीको पुस्तक 3 अध्यायको 8 देखि उता हामीले हेऱ्यौँ भने परमेश्वरले दशांश र भेटीको कुरा गर्नुहुन्छ। दशांश र भेटी परमेश्वरको भण्डारमा ल्याऊ, अनि परमेश्वरको भण्डार जहाँबाट तपाईँले हरेक हप्ता आत्मिक भोजन खानुहुन्छ, जहाँ तपाईँको निम्ति प्रार्थना हुन्छ, त्यो ठाउँ परमेश्वरको भण्डार हो जहाँ तपाईँले आफ्नो दशांश भेटी ल्याउनुहुन्छ। त्यो तपाईँको मण्डली हो। अनि त्यो तपाईँको मण्डली हो, त्यहाँ तपाईँ ल्याउनुहुन्छ। परमेश्वरले भन्नुहुन्छ, तिमीहरूको हानि नोक्सानी गर्ने लाई म हानि नोक्सानी गर्ने किरा फटेङ्ग्राहरूलाई अनि नाश गर्नेहरूलाई म हप्काउने छु भन्नुहुन्छ। त्यसको मतलब त्यो चाहिँ हाम्रो बिजनेस, व्यवसाय, खेतीपातीको सुरक्षा हो। यदि हामीले त्यो गर्छौँ, परमेश्वरको भण्डारमा जम्मा हुन्छ, त्यो उहाँको स्वर्गमा जम्मा हुन्छ, हाम्रो खातामा जम्मा हुन्छ। र दोस्रो, मिसनमा दिएर परमेश्वरको राज्य बढाउने काममा हामीले दिएर पनि हामी हाम्रो एकाउन्टमा, स्वर्गीय एकाउन्टमा जम्मा गर्न सक्छौँ। तपाईँले दोस्रो कोरिन्थी 8 अध्यायको 12 र 9 अध्यायको 8 पदमा पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ। म तपाईँहरूलाई पढेर सुनाइदिन्छु। यहाँ पानी पर्दै गरेको कारण, पर्न आँटेको कारणले अलिकति थोप्ल्याउँदैछ, त्यसले गर्दाखेरि बाइबल भिज्ला भन्ने मलाई लागिरहेछ। जे होस्, म तपाईँलाई पढेर सुनाइदिन्छु। यहाँ के भन्छ भने 8 अध्यायको 12 पदमा, किनभने दिने तत्परता छ भने मानिससित भए अनुसारको दान नै ग्रहणयोग्य हुन्छ, नभए अनुसारको होइन। यसको मतलब के हो भने यदि तपाईँले परमेश्वरको सेवकाईमा दिनुभएको, तपाईँको गाडी बेचेर, तपाईँको मोटरसाइकल बेचेर, जग्गा खेत बेचेर भनेको छैन, तपाईँले आफूसँग भएको कुरालाई खुसीसँग, होइन, तपाईँको इच्छा अनुसार खुसी मनले भए अनुसार दिएको कुरा उहाँको ग्रहणयोग्य हुन्छ। 9:8 यहाँ यस्तो लेखिएको छ, 9:8 परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरामा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूसित प्रशस्त मात्रामा दिन सक। हामीसँग प्रशस्त होस् र प्रशस्त दिन सकौँ भनेर परमेश्वरले हाम्रो काममा आशिष दिनुहुन्छ। यो चाहिँ उहाँको राज्य बढाउने काममा जब खर्चिन्छौँ। अर्को कुरा चाहिँ के छ भन्दा हामीले सेवकहरूलाई सहायता गरेर, तपाईँले सेवकहरूलाई दशांश दिनु मिल्दैन। तपाईँको सेवकहरूलाई तपाईँले दशांश दिनु मिल्दैन जो परमेश्वरको राज्यमा काम गरिरहेका छन्। तर तपाईँले तिनीहरूलाई सहायता दिने अर्कै कुरा छ। फिलिप्पी 4 अध्यायको 17-18 म तपाईँहरूलाई पढेर सुनाइदिन्छु। यो पनि फिलिप्पीको 4 अध्यायको 17-18 पद यहाँ यस्तो लेखिएको छ। मैले भेटी खोजेको होइन, तर म, यहाँ के भन्छ पावलले अगाडि 16 देखि, किनभने थेसलोनिकामा पनि तिमीहरूले मलाई एकपटक भन्दा बढी नै मेरो निम्ति सहायता पठायौ। मैले भेटी खोजेको होइन, तर म त तिमीहरूको यस्तो फलको आशा राख्छु कि तिमीहरूकै हिसाबमा जम्मा हुँदै जाओस्। जब तपाईँ कुनै प्रभुको राज्य बढाइरहेको सेवकलाई, प्रभुको राज्य बढाइरहेको कुनै पनि परमेश्वरको दासलाई तपाईँ सहायता गर्नुहुन्छ, त्यो तपाईँको हिसाबमा त्यो जम्मा हुँदै जान्छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि परमेश्वरको स्वर्गीय ब्याङ्कमा तपाईँ र मैले विश्वास गरेको दिनदेखि हामीले जम्मा गरिरहेका हुन्छौँ। त्यसकारण त्यो हाम्रो अधिकार हो। त्यो हामीले जम्मा गरेको पैसा हामीले वापस पाउनको लागि परमेश्वरले कहिले पनि उहाँले तपाईँले 1000 जम्मा गर्नु, उहाँले 1000 मात्रै दिनुहुन्न। उहाँले तपाईँलाई बढाएर 10 गुणा, 20 गुणा, 50, 60, 70, 100 गुणा उहाँले वापस गर्नुहुन्छ। किन हाम्रो परमेश्वर धन्यको हुनुहुन्छ, उहाँ प्रशस्तताको परमेश्वर हुनुहुन्छ। मैले यो भन्दै गर्दा कतिलाई लागिरहेको होला यो समृद्धवादी थियोलोजी हो भनेर, धर्मशास्त्र, ईश्वरशास्त्र होइन, होइन। किन हाम्रो परमेश्वरले प्रभु येशू ख्रिस्टलाई हामी धनी हौँ भनेर उहाँले गरिब बनाउनु भयो। उहाँ हामी धनी हौँ भनेर उहाँ गरिब हुनुभयो, बाइबलमा लेखिएको छ।
त्यस कारणले गर्दाखेरि यहाँनिर अनि अर्को जम्मा हुने कुरा के भन्दाखेरि यो चाहिँ बोनस हो। उपदेशक 2:26 परमेश्वरले हामीलाई बुद्धि, धार्मिकता उहाँले दिनुहुन्छ, ज्ञान दिनुहुन्छ, तर पापीहरूलाई धर्मी जनहरूको निम्ति धन सम्पत्ति थुपार्न दुःख दिनुहुन्छ। यसको मतलब के हो त? दिनहरू आउँदैछ, पापीहरूले कमाएर राखेको पैसा धर्मीहरूको हातमा आउने समय आउँदैछ। हितोपदेश 28:8 यो कुरा लेखेको छ, जसले गरिब दुखीलाई सहायता गर्छ परमेश्वरले त्यसलाई जुटाइदिनुहुन्छ। यस्तो भएको कारण परमेश्वरले विभिन्न तरिकाले तपाईँ र मेरो स्वर्गीय खातामा उहाँले हाम्रो डिपोजिट गरिराख्नु भएको छ, डिपोजिट गरिराख्नु भएको छ। तपाईँ विश्वास गरेको दिनदेखि तपाईँले दशांश भेटी दिनुभएको छ। कति कति मण्डलीले कतिले दशांश दिनु पर्दैन भने होला, त्यो म जान्दिनँ, तर बाइबलले भन्छ तपाईँले दिइराख्नु भएको छ। तपाईँलाई थाहा छैन, थाहा छ त्यो एकाउन्टमा जम्मा भइरहेको, तर तपाईँले त्यसलाई कसरी क्यास गर्ने, कसरी तपाईँको आवश्यकता र खाँचोहरूमा यो दिनहरूमा हेर्नुहोस् त, आज सबै मानिसहरू आपत र विपदमा छन्, अभाव र खाँचोमा छन्। यो समयमा कसरी हाम्रो त्यो स्वर्गीय खातामा भएको रुपियाँ पैसालाई दाबी गर्ने म तपाईँहरूलाई बताउन चाहन्छु। तर त्यो सबैभन्दा पहिले परमेश्वरले हाम्रो आवश्यकता र खाँचोहरू पुरा गर्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। किनभने हामीले परमेश्वरको प्रतिज्ञा अनुसार जब हामी उहाँसँग अगाडि जान्छौँ, परमेश्वरले हामीलाई दिनुहुन्छ। दोस्रो पत्रुस 1:3 आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेको हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। दिनुहुने छैन, दिनुहुन्छ छैन, दिनुभएको छ। भक्ति र यो जीवनमा जिउँदा चाहिने हरेक कुराहरू ख्रीष्ट येशूलाई चिनेको र उहाँको उद्धारको ज्ञान भएको कारण उहाँले हामीलाई जुटाइदिइसक्नु भएको छ, उहाँको प्रतिज्ञा। अर्को फिलिपी 4 अध्यायको 19 पदमा हैन, परमेश्वरको महिमाको सम्पत्ति अनुसार ख्रीष्ट येशूमा उहाँले हाम्रो सारा आवश्यकताहरू जुटाइदिनुहुन्छ, सारा आवश्यकताहरू जुटाइदिनुहुन्छ। यो उहाँको प्रतिज्ञा हो, उहाँको वचन हो। परमेश्वरले आफ्नो वचनदेखि बाहिर केही पनि गर्नुहुन्न र परमेश्वरले आफ्नो वचनलाई अधुरो राख्नुहुन्न। आज हाम्रो समस्या के हो त? परमेश्वरको वचनलाई हामीले मानसिक रूपमा मात्र विश्वास गर्छौँ। मानसिक रूपमा विश्वास गर्नु भने के हो भने परमेश्वरको वचनलाई मानसिक रूपमा स्वीकार गर्नु हो, तर हृदयबाट चाहिँ त्यसलाई स्वीकार नगर्नु हो। आज म्याक्सिमम यस्ता विश्वासीहरू हामी छौँ। त्यस कारण हामीलाई अभाव र खाँचो, विभिन्न समस्याहरू आइरहेको बेलामा परमेश्वरको हामीले सहायता पाउन सक्दैनौँ। परमेश्वरले नदिएर होइन, हाम्रो फेथ बिलिफ सिस्टम, विश्वास गर्ने प्रक्रिया नपुगेर चाहिँ हो। परमेश्वरले आफ्नो वचनबाट अगाडि बढेर जानुहुन्न। परमेश्वरले दिनुहुनेछ भनेको छैन, दिनु भएको छ भनेको छ। त्यसको अलरेडी, त्यसको मतलब परमेश्वरका आशिषहरू सबै उहाँले गतिमान बनाउनु भएको छ, हैन? He has put everything in motion, blessings, everything he has put in motion, गतिमा हालिदिनु भएको छ। अब हामी त्यो अनुसार जब बढ्दै जान्छौँ, ती कुराहरू हाम्रो जीवनमा थपिँदै जाने कुरा हो, थपिँदै जाने कुराहरू। त्यस कारणले गर्दा हामीले मानिसलाई मलाई यो दिनु पर्यो, मलाई त्यो दिनु पर्यो भन्नु पर्दैन, किन अलरेडी हाम्रो स्वर्गीय खातामा जम्मा भइरहेको छ। तपाईँहरू मेरो दशांश, तपाईँहरू मैले मिसनमा दिएको कुरा, भेटी दिएको कुराहरू, परमेश्वरको दासहरूलाई सहयोग गरेको कुराहरू, गरिब दुखीहरूलाई दिएको कुराहरू र अधर्मीहरूले थुपारेको धन सम्पत्तिहरू परमेश्वरले अलरेडी मोसनमा लगाइदिनु भएको छ। तर किन हाम्रो जीवनमा आउँदैन? किनभने हिब्रू 4:2 भन्छ, हामीलाई जस्तो तिनीहरूलाई पनि सुसमाचार सुनाइएकै हो, वचन सुनाइएकै हो, तर तिनीहरूले सुनेको वचनमा आफ्नो विश्वास नमिलाएको कारण तिनीहरूलाई केही फाइदा भएन। आज यस्ता क्रिस्चियनहरू छौँ, परमेश्वरको वचन सुन्छौँ, मानसिक रूपमा स्वीकार गर्छौँ, तर त्यहाँ हाम्रो विश्वास हामीले नमिलाएको कारणले गर्दा, विश्वास नमिसाएको कारण हामीले सुनेको वचनले हामीलाई के फाइदा पुगेको छैन। यसकारण म तपाईँहरूलाई भन्छु, अब यो हाम्रो फसल कटनीको समय हो। यो हाम्रो आवश्यकता र खाँचोहरू जुटाइने, हाम्रो स्वर्गीय खातामा जम्मा भएका हाम्रा आशिषहरू हाम्रो आवश्यकता र खाँचोहरूमा आउने समय हो। यसको लागि हामीले दाबी गर्नु पर्यो, परमेश्वरलाई भन्नु पर्यो, परमेश्वर मेरो फसल कटनी गर्ने दिन आएको छ, मेरो फसल मलाई दिनुहोस्, मेरो आर्थिक फसल दिनुहोस्, मेरो स्वास्थ्यको फसल दिनुहोस्। परमेश्वरसँग दाबी गर्ने समय आएको छ। हेर्नुहोस्, म तपाईँलाई भन्छु, विश्वास गर्नुहोस्। मैले तपाईँलाई रेफरेन्सहरू दिएको छु, पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, स्वीकार गर्नुहोस् र भन्न थाल्नुहोस्, परमेश्वर यो मेरो अभावको समयमा, यो मेरो आपत र विपदको समयमा मेरो फसल कटनी, मेरो आर्थिक फसल आउने यो समय हो, मेरो आर्थिक फसल पठाइदिनुहोस्। म फसल काट्छु, विश्वासद्वारा फसल काट्छु, मेरो बाली पाकेको छ, परमेश्वर पठाइदिनुहोस्। तपाईँले रात दिन स्वीकार गर्नुहोस् अनि विश्वास गर्नुहोस्। म तपाईँलाई भन्छु, तपाईँलाई मानिसहरूले मेल गर्नेछन्, फोन गर्नेछन्, ढोका खचखचाउनेछन्, तपाईँलाई बोलाउनेछन्। परमेश्वरले तपाईँको आशिष मानिसहरूबाट फर्काइदिनुहुन्छ। तर एउटा भिन्नता के हुन्छ, तपाईँले कुन हृदयले दिनुभएको छ? गनगनाउँदै दुखित भएर दिनुभएको छ भने तपाईँको फसल राम्ररी पाक्ने छैन, राम्ररी पाक्ने छैन। यदि तपाईँले उदार चित्तले दिनुभएको छ भने परमेश्वर खुसी हुनुहुन्छ, तपाईँको फसल 2 गुणा, 3 गुणा, 10 गुणा, 60 गुणा बढेर आउनेछ। परमेश्वरले तपाईँलाई कहिले पनि स्वर्गबाट रुपियाँ पैसा झारिदिनुहुन्न। स्वर्गबाट रुपियाँ पैसा झार्ने बित्तिकै तपाईँ समस्यामा पर्नुहुन्छ, किनभने स्वर्गीय ब्याङ्कद्वारा भुक्तानीको लागि जमानत प्राप्त भन्ने बित्तिकै, स्वर्गीय ब्याङ्क भन्ने बित्तिकै तपाईँलाई पुलिसले पक्रिनेछ। तर परमेश्वरले मानिसहरूलाई प्रयोग गर्नुहुनेछ, मानिसहरूको हृदयमा बोल्नुहुनेछ, तपाईँलाई मेल गर्नेछन्, तपाईँलाई फोन गर्नेछन्, टेक्स्ट गर्नेछन्, मेसेन्जरमा गर्नेछन्, ढोका घचघचाउनेछन्। परमेश्वर तपाईँलाई तपाईँको फसल वापस गरिदिनुहुन्छ। परमेश्वर तपाईँलाई आशिष दिनुभएको छ। अब उपरान्त परमेश्वर मलाई यो चाहियो त्यो चाहियो नभन्नुहोस्। परमेश्वर मेरो फसल मलाई दिनुहोस्, मेरो फसल पाकेको छ, म अहिले यो आवश्यकतामा छु, मलाई यो खाँचो परेको छ, मेरो स्वर्गीय खाताबाट मलाई मेरो फसल पठाइदिनुहोस्। परमेश्वरलाई भन्नुहोस्। परमेश्वर तपाईँलाई आशिष दिनुहुनेछ। परमेश्वर तपाईँलाई आशिष दिनुभएको होस्।